सर्वप्रथम त भैलो ऐतिहासिक भैलो यो सातलाको, जुन परम्परागत रूपमा उहिलेदेखि नै चलिआएको छ। यो कहिले चल्यो, के कसरी चल्यो भन्ने कुराको अहिलेसम्म हामीले खास लेखाजोखा प्राप्त गर्न सकेका छैनौँ। खासमा हामीले बुढापाकाले भनेअनुसार, जनश्रुतिमा सुनेअनुसार भैलो चाहिँ अब यो रामले रावणमाथि विजय प्राप्त गरे बापत र विजयादशमी मनाइयो र विजयादशमीको अन्तिम दिन कोजागत पूर्णिमा चाहिँ अनि रामको विजयमा रावणमाथिको रामको विजयमा चाहिँ यो भैलो खेलिएको अथवा खुसियाली मनाइएको अथवा ती नौरताहरू पुरा गरेर दशमी टीकाहरूका सबै अनि त्यसपछि गएर ती दशमी दशहराका टीकाहरू पुरा गरेर अनि दसैँ मनाइसकेपछि त्यसको अन्तिम दिन कसरी अनि टीका विसर्जन गर्ने त कोजागत पूर्णिमा भनिसकेपछि रातभर जागराम रहने र सबै दाजुभाइहरू, इष्टमित्रहरू, आफन्तजनहरू भेट भएर अनि भैलो मार्फत त्यसपछि गएर सबैसँग शुभकामना आशिषहरू साटासाट गर्ने, यो त्यसरी भैलो खेलिएको भन्ने कुराको पहिचान अथवा इतिहास हरायो भने त्यो मान्छेको आफ्नो इतिहास पनि हुँदैन। भैलो देउडा भनेको सर्वप्रथम त यो दैलेखको अथवा आठबीस क्षेत्रको, विशेष गरी सातलाको भैलो र देउडा भनेको यो सबैभन्दा ठुलो पहिचान हो। त्यस कारणले अब भैलो र देउडालाई हामीले कसरी त्यसपछि गएर यसको जगेर्ना र संरक्षणतिर अगाडि गर्ने सोच लिएका छौँ। यो नगरपालिकाको तर्फबाट र हामी राजनीतिक दलहरूको राजनीतिक कर्मीहरूको तर्फबाट भैलो भुवो देउडालाई अब संरक्षणका रूपमा लिनलाई एउटा प्रतिष्ठानहरू बनाउने आधिकारिक रूपमा यसको व्यवस्थापनका लागि दीर्घकालीन समाधानका उपायहरू खोज्ने हामीले नीति लिएका छौँ। हामीले नगरपालिकामा पनि अनि सांस्कृतिक संरक्षण सम्बन्धीका विभिन्न ऐनहरू, नियमहरू, कानुनहरू निर्माण गरेका छौँ र त्यसै अनुसार बजेटिङ पनि गरिरहेका छौँ। आगामी दिनहरूमा हाम्रो इतिहासहरू नमेटिनका लागि, हाम्रा पहिचानहरू नमेटिनका लागि सरकारको लगानीमा, नगरको लगानीमा र प्रत्यक्ष समुदायको लगानीमा भैलोलाई, भसोलाई, देउडालाई थप समयअनुसार, त्यसपछि गएर समयको माग अनुसार अनि त्यसपछि गएर अगाडि बढाउँदै यसको पुरानो महत्त्वलाई, गरिमालाई कसरी जोगाइराख्ने भन्नेतिर हामीले ध्यान केन्द्रित गरिरहेका छौँ। त्यसै अनुसार हाम्रा योजनाहरू हामीले अगाडि बढिरहेका छौँ।
मेरो नाम दीर्घबहादुर थापा, पूर्व भूपो गाविस अध्यक्ष। म अहिले यसै भैला मेलाको एउटा परिवारको एउटा सदस्य हो र हाम्रो भैलो मेला बाबुबाजे पुर्खादेखि नै दसैँ तिहारको पुणीको चाड पालेर रमाइलो गरेर सम्पूर्ण दाजुभाइहरू भेटघाट गर्ने अवसर, टिका टाला लाउने, चेलीबेटीहरू आउने, छोरी जुवाइँहरू आउने अनि गाउँघरको सबैको एउटा दसैँ तिहार पछिको सबैको जमघटमा एउटा भैली मेला खेल्ने परम्परा हाम्रो पुरानै हाम्रो बाबुबाजेकै परम्पराबाट चलिआएको मेला हो।
खास गरेर अब यति।
हाम्रो यो चाहिँ म कुसुमाकर आचार्य, श्री लक्ष्मीमाविको मेरो घर आठबिस नगरपालिका वार्ड नम्बर 1, यहीँ सातला पर्छ।
पहिले आफ्नो परिचय दिनु।
देउडी के अरे यो देउडाको बारेमा भन्नुपर्दा हाम्रो पुर्खादेखि नै हाम्रो पुर्खाहरूले हाम्रो यो सातलामा यो देउडा खेलको लागि एकदमै हाम्रो चाहिँ पुर्खाहरू एकदमै देउडाको हिमायती हुनुहुन्थ्यो। अनि यो दैलेख जिल्लाकै सातला गाविस देउडामा एकदमै चर्चित थियो। अहिले पछाडिका दिनहरूमा अब युवाहरूमा खासै त्यस्तो देउडामा अनि चाहिँ देउडा खेल खेलाडीहरू त्यस्तो छैनन्, तर रुचि अति नै छ। किनभनेपछि यो देउडाको खेलको माध्यमबाट अनि चाहिँ आफ्ना भावहरू, आफ्ना मनका भावहरू सबै पोख्ने र यहाँको हाम्रो जनमानसले त्यो देउडाको उसबाट सबैले यो बुझ्ने र मान्छेले एउटा मनोरञ्जन पनि गर्ने। हाम्रो यो देउडा खेल भन्ने जस्तै अहिले राति मेला लाग्छ, दिउँसो पनि मेला लगाउने गरेका छन्। अहिले राति मेला लगाउनको यो चलन के हो त भन्दाखेरि दिउँसो हाम्रो गाउँघरको मान्छे, किसान मान्छेहरू गाई गोरुहरू पाल्ने अनि दिउँसोमा त्यसरी हेर्न नसकिने, अनि रातमा चाहिँ मनोरञ्जन गर्ने, अनि रातमा मनोरञ्जन गरेर सबैलाई एउटा यो देउडा एउटा मनोरञ्जन दिने माध्यम पनि हो। अन्य आफ्ना भित्र अन्तर्मनका भावनाहरू पनि देउडा गीतको माध्यमबाट रोमाञ्चकारी तरिकाले एउटा यो पोख्ने गरिएको छ। त्यसैले हामीले पनि यसलाई संरक्षण गर्नको लागि अझ पनि यसलाई लोप हुनु दिनु हुँदैन। यो।
म चन्द्र साई सातला। खास गरिकन हाम्रो भैली भनेको ऐतिहासिक तथा प्राचीनकालीन एउटा संस्कृति हो। यो हाम्रो यसको अर्थ त धेरै लामो छ, अहिले यो सामान्य कुरामा भन्न गाह्रो नै होला। अघि पनि तपाईँले अब यो हाम्रो पुर्खौँ पुर्खादेखि चलिआएको यो हाम्रो सांस्कृतिक महोत्सव जस्तो नै हो, सांस्कृतिक कार्यक्रम नै हो यो। यसमा खास गरिकन संक्षेपमा भन्नुपर्दाखेरि तपाईँको भैलो कोजागत पूर्णिमाको राति खेलिने र एउटा भगवानलाई आश्वस्त अथवा भगवानलाई के भन्छ खुसी बनाउने दिन र कोजागत पूर्णिमाको दिन खास गरिकन यी हामी 16वटा कौडा खेलेर त्यो भगवानलाई ती हड्डीले उजागर गर्ने र साँझ हाम्रो यो भैलीको एकजना परम्परागत रूपमा एउटा नायकको व्यवस्था छ। त्यो नायकको घरबाट सुरु गरेर साँझ एकचोटि भैली पुकार्दै विभिन्न भैलीको पनि आफ्नो पुकार गर्दाखेरिका धेरै टुम्काहरू छन्। खेलमा गर्नका निमित्त हामीले एकदम तदारुकका साथ यसलाई लोभ हुन दिनु भएन। खुबी क्षमता र बुद्धि भएका हामी जोसँग जे कला छ त्यो कलामा सीमित भएका हामी युवाहरूले यो देउडालाई अझ उजागर गर्दै प्राचीन हाम्रो यो पनि प्राचीन परापूर्वकालदेखि चलिआएको देउडा संस्कृति हो। यो मनोरञ्जनको सवालमा पनि यो अगाडि देखिन्छ र यो यसलाई अझ हामी युवाले पनि यसलाई अझ भरोसाका साथ अगाडि बढाएर लैजानुपर्छ र यो हाम्रो भविष्यलाई पनि यो चिनारी दिनुपर्छ भन्ने मलाई लाग्छ।
अहिलेको नयाँ परिपाटीमा धेरै कुराहरूमा मान्छे विदेशी सिकोहरू मात्र ल्याउने, विदेशी कुराहरू मात्र डान्स गर्ने, हाम्रा परम्पराहरू सकिन्छन् कि भन्ने हामीलाई एउटा चिन्ता पीडा भएको कारणले हामीले यो भैलासँगै पौराणिक एउटा मेला भैलासँगै हामीले देउडालाई पनि जगेर्ना गरिराख्नुपर्छ र यी पनि पौराणिक चिजहरू हुन्। समाजले राम्रा कुराहरूको जगेर्ना गर्नुपर्छ र नराम्रो कुराको चाहिँ विसर्जन गर्नुपर्छ भन्ने भएकोले भैलासँगै एउटा यो पनि देउडा पनि एउटा सांस्कृतिक परम्परा, एउटा हिन्दूहरूको एउटा र हामी पश्चिमेलीहरूको एउटा लोक संस्कृति भएकोले हामीले यसलाई जगेर्ना गर्नुपर्छ। अब यो कहिले सकिन्छ कि भन्ने हामीलाई यो पीडा भएको कारणले हामीले यसलाई भैला मेला साथसाथै देउडालाई पनि जगेर्ना गर्ने हाम्रो व्यवहार अगाडि बढिरहेको छ।
हस्
मैले भन्न खोजेको के हो भने यो परापूर्वकालदेखि केही बुढा पुरानाहरूले जगेर्ना गर्दै आएको र अहिले पनि केही पुराना लोक संस्कृतिलाई कायम गर्नको लागि हामीले यो देउडा संस्कृतिलाई जगेर्ना गर्नको लागि यो देउडालाई जगेर्ना गरे हो। खास गरी अहिले अब हामीले खास गरी सातलाको भैली, यो भैली मेलालाई हामीले यो कोजारत पूर्णिमाको दिनमा भैली मेला लाउने, त्यस पछाडि औँसी 15 दिन पछाडिको औँसीमा भसो, जस्तै ठुला ठुला सहरहरूमा त्यो जस्तै दीपावली मनाइन्छ नि, दीपावली जस्तै मनाएर त्यो भसीलाई सेलाउने हुन्थ्यो। तर अहिले अब त्यो भसीलाई हाम्रो अब केही साथीहरूका अथवा यहाँका मान्छेहरूका कारणले अब त्यो लोप हुँदै गए पनि, तर भैलालाई अब मेलाको रूपमा परिवर्तन गर्ने भनेर अब देउडा खेलहरू अब यहाँको एउटा त अब संस्कृतिलाई जगेर्ना गर्नलाई नै मात्रै हो। अरू।
अनि यसलाई जगेर्ना गरिरहनुपर्छ भन्ने हामी सबैमा लागेको छ। त्यसै कारणले अनि हामीले अहिले यो एकदमै यो भैलोलाई एकदमै व्यवस्थापन गर्नको लागि प्रहरी, सुरक्षाकर्मी लगायत यहाँ स्वयंसेवक समिति गठन गरेर यसलाई व्यवस्थित गरेर अब यो समापन हुँदैछ। हुन त यो पूर्णिमाको दिनमा खेल्नुपर्ने हो, तर किनभने अब प्रकृतिको कारणले गर्दा, यो पानीको कारणले गर्दा पूर्णिमामा खेल्न सकिएन, ढिलै भए पनि अनि चाहिँ अब यसरी यो सबैलाई मनोरञ्जन दिने, अब गीतको माध्यमबाट सबैले अनि त्यो भावहरू बुझ्ने होइन, अनि त्यस कारणले यो देउडा खेल चाहिँ जमानादेखि चाहिँ चल्दै आएको र त्यसलाई अझ पनि जगेर्ना गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
र हाल हाम्रो यो सातलामा पूर्णिमाको दिनमा यो जात्रा लाग्ने गर्छ, भैली मेला। त्यसको सँगसँगै यहाँ देउडा खेल पनि लाग्ने गर्छ। र यो पुरानो सांस्कृतिक सम्पदालाई र यो पुरानो संस्कृतिलाई बचाइराख्नुको निमित्त हामीले यो वडा सरकारले विभिन्न खालको बजेटहरू विनियोजन गरेर यसलाई यो संस्कृतिलाई जोगाइराख्नुको निमित्त हामीले प्रयास गरेका छौँ। र त्यसै गरी हामीले वडादेखि नगरसम्म पनि यसको प्रयास जारी रहनेछ र भोलिका आउँदा दिनहरूमा पनि यो कला संस्कृति र यसलाई हामी बचाइराख्नुको निमित्त नितान्त रूपमा यसको चाहिँ आवश्यकता पर्ने बजेटको कुरा, आवश्यकता पर्ने अन्य कुराहरू हाम्रो लागि सदा हामी यसलाई जारी राख्नेछौँ र यसलाई यो कला र संस्कृतिलाई हामी अगाडि बढाउनुको लागि र पुरानो संस्कृतिलाई बचाइराख्नुको लागि हामी लागि पर्नेछौँ। धन्यवाद, नमस्ते।